प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयलाई लिएर न्यायालय र राजनीतिक दलहरूबीच मतभेद चलिरहेको बेलामा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको बताएका छन्। राजनीतिक दलहरूले हरेक विषयको निर्णय गर्दाखेरि आफ्नो भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेकोले देशका तिनै अङ्गहरू धराशायी हुन पुगेको उनले बताए। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको उनको भनाइ छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक दलहरूले जनतामाथि आफ्नो आधिपत्य जमाउनका लागि थर्काउने र तर्साउने गरेको बताए। राजनीतिक दलहरूको यस्ता गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबोध गर्न नसकेको उनको भनाइ छ।
दलहरू, नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन्, स्वामित्व ग्रहण गर्ने दलका स्वामित्वभित्रका रैतीहरू होइनन्। दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौमिक जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने।
उनले वर्तमान संविधानको कार्यान्वयन गर्नका लागि राज्य आर्थिक रूपले सुदृढ हुनुपर्ने बताए। आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने उनले उल्लेख गरे। उनले एक टेलिभिजन कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई विवेक नभएको मान्छे भनेको तर्फ इङ्कित गर्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले आफ्नो विवेकबारे आफूले दाबी नगर्ने बताए। आफूले गरेका निर्णयहरूमा कति विवेक पुगे पुगेनन् भन्ने विषय जनताको माझमा रहेको भन्दै जनताले नै निर्णय गर्न सक्ने बताए। यता प्रचार विभाग प्रमुख योगेश भट्टराईले गठबन्धन सरकारका कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको आरोप लगाए। उनले गठबन्धन सरकारले संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिताको गम्भीर प्रश्न उठेको बताउँदै शक्तिहरूको स्वार्थमा देशमा राजनीतिक अस्थिरता पैदा गरेको आरोप समेत लगाए।
आज मुलुकमा जुन खालको एउटा राजनीतिक अनिश्चयको स्थिति पैदा भइरहेको छ, संविधान मिचिँदैछ, संवैधानिक अङ्गहरूमाथि एक किसिमले भन्ने हो भने कार्यपालिकाको हस्तक्षेप बढिरहेको छ, संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता बढिरहेको छ, अराजकता बढिरहेको छ। त्यसले एउटा संविधान र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू उठिरहेका छन् अहिलेको यो गठबन्धन सरकार बनेपछि।
दलका शीर्ष नेताहरू पूर्व प्रधान न्यायाधीशप्रति नरम भएकोले नै उनले न्यायाधीश र बार एसोसिएसनको आन्दोलन र मागलाई जटिल रूपमा नलिएको बताइन्छ। तर जबराको राजीनामा र न्यायालयको विवादलाई लिएर प्रत्येक दलका विद्रोही नेताहरूले आवाज उठाउन थालेकाले प्रधान न्यायाधीश थप अप्ठ्यारोमा पर्ने देखिन्छ।